ढुङ्गा झऱ्यो, ढुङ्गा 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 साला। यस्तो झरिरहेको छ, तर मैले यहाँ माछा कसरी समात्ने? म एक्लै सक्दैन होला भने। हेर्न सक्नुहुन्छ यहाँ म। फाइनली लाग्यो है त गाइस, दाउ बोकेर। अब के के ल्याउँछ मैले हेर्दै जानु होला है त। यहाँ यस्तरी आएको छ पानी, यहाँ छ सानो सानो माछा, सानो छ भयो भने सानो पनि भइहाल्यो नि हामीलाई होइन। हेलो गाइस, नमस्ते, welcome and welcome back to my YouTube channel Resham Babu Vlog। आशा गर्दछु हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, काम छैन है, त्यतिकै घुमिहिँडेको छु। सो आज चाहिँ म एकदम पहाडमा, पहाडको सानो सानो खोलाहरूमा होइन, कसरी माछा आउँछ, कसरी माछा समात्ने भन्ने चाहिँ म त्यो देखाउन जाँदैछु। माछा चाहिँ पाउँछ कि पाउँदैन थाहा छैन होइन, भए पनि माछा मार्नु चाहिँ म जाँदैछु है त गाइस। फर्स्ट चाहिँ मैले के गर्नुपर्ने हुन्छ, अलिकति दाउरा चाहिँ चिर्नुपर्ने हुन्छ। अहिले भात बनाउनुको लागि दाउरा छैन। सो फर्स्ट दाउरा चिर्छु अनि जान्छु है त, हेर्दै गर्नु होला है त लास्टसम्म। ओ माको, यो दाउरा त चिरिन्न त गाठे। यस्तो दाउरा चिर्नु थाल्यो भने चाहिँ कत्रो दिन काम नगरेको होइन त, एउटा एक टुक्रा दाउरा चिर्दै पुरा स्याँ स्याँ हुन्छ हौ। पहिला पहिला जमानामा चाहिँ अब दाउरा जसले धेरै चिर्छ त्यसले चाहिँ बिहा गर्नु, अब केटी माग्नु गयो भने त्यस्तो हुन्छ भन्थ्यो। पहिला जमानाको भएको भए त मेरो बिहे नै पो नहुने रहेछ त हौ। सो म चाहिँ दाउरा चिरेर अनि हे हे भएर आइसकेँ। अब मैले चाहिँ अब कपडा चेन्ज गर्नुपर्ने हुन्छ, सर्टहरू चाहिँ यो नलगाएर अर्को सर्ट लगाएर टोपीहरू लगाएर चाहिँ म जानुपर्ने हुन्छ। हेर्दै अब माछा पाउँछ कि पाउँदैन होइन। अस्ति पनि गएको, अस्ति गएको त भूतै आयो। अस्तिको भूत आएको भ्लग चाहिँ हेर्नु भएको छैन भने मेरो युट्युब च्यानल रेशम बाबु भ्लग 7018मा गएर हेर्नु होला। अनि लाइक कमेन्ट सब्सक्राइब पनि गर्नु होला है त गाइस। सो म चाहिँ लाउँदैछु है त अहिले कपडा। सो मैले कपडा टोपीहरू चाहिँ लगाइसकेँ होइन, सर्ट लगाएँ किनकि जङ्गल जानुपर्ने हुन्छ। म जङ्गलमा अब कता कता हुन्छ। सर्ट भयो, यो पुरा लङ प्यान्ट पनि लगाउँछु आज त। सधैँ हाफ प्यान्टमा हिँड्ने मान्छे हो म चाहिँ, गर्मीमा खासै लङ प्यान्ट लाउँदिनँ। अनि यस्तो भएर चाहिँ टान टान जानुपर्ने हुन्छ है त। माछाहरू कहाँ कहाँ छ पुरा खोजी खोजी मार्नुपर्ने हुन्छ हामीले है। फाइनली लाग्यो है त गाइस, दाउ बोकेर। अब के के ल्याउँछ मैले हेर्दै जानु होला है त। म चाहिँ जाँदैछु है त गाइस, हिँड्दै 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 जाँदाखेरि यहाँ एउटा भ्यू टावर भेट्यो। यो जियो टावर हो हुन चाहिँ, तर जियोको नेटवर्कै राम्रो भेट्दैन। अब यहाँ के सर गर्दैछ हौ? यहाँ पनि एउटा खोला रहेछ सानो, तर यहाँ चाहिँ माछा भेट्ला जस्तो छैन। यस्तोमा त भेट्छ, भेट्दैन होला। माछै देख्दिनँ हौ हाम्रोतिर त। ऊ माछा, ओ मा गो, माछा रहेछ त यार यहाँ। रोक, यसलाई चाहिँ म बन्द गर्नु। माछा रहेछ माछा यहाँ। यसलाई चाहिँ बन्द गरेर चाहिँ मैले थुनेर चाहिँ मार्नुपर्ने हुन्छ है त। यसलाई कसरी पाउँदैन रहेछ हेरौँ न हामी पनि होइन, हेर्न सक्नु। कता गयो माछाहरू? यहाँपट्टि हिँड्दैछ। यता चाहिँ अब यता जानु पऱ्यो। यो त यहीँ खतम अब गाइस।
नसकिने रहेछ यार। यो सानो नाला जस्तो छ होइन, यो बाटोको लागि यो नाला खनेको। चार पाँचवटा माछा थियो तर यो नसक्ने रहेछ, पानी यति देख्छ, कम्ती देख्छ देख्नु चाहिँ, तर पनि यहाँ धेरै छ, म एक्लाले फ्याँक्न सक्दैन, त्यही भएर म यहाँ चाहिँ हार खाएँ है त। यहाँ हालेँ माछा, यसलाई छोडिदिउँ, अर्को ठाउँमा जाऊँ। यहाँ चाहिँ यस्तो ढुङ्गा हुन्छ है, यस्तो चाप चाप परेको हुन्छ, ढुङ्गाले कति पैसा कमाउँछ है यिनीहरूले चाहिँ। यस्तो छ हौ, यस्तरी झापझाप भएको हुन्छ यार। म चाहिँ दाउ बोकेर हिँडिरहेको छु, कता खोला अलिक राम्रो हुन्छ भनेर। अनि यो ढुङ्गा हेर्न सक्नुहुन्छ पछाडि, ढुङ्गा झऱ्यो, ढुङ्गा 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 साला तेरिका यार, झन्डैले हो झन्डैले, झन् ढुङ्गा लागेन यार, ढुङ्गा झरेर यार, यत्रो छ यस्तो छ है। हो त्यहाँ त बस्नु हुँदैन रहेछ हौ, गइहाल्नु पऱ्यो। फाइनली म चाहिँ अलिक ठुलो खोलामा आइपुगेँ है त। खोला होइन झर्ना, आमाबो त्यो जङ्गलभित्र हेर्नु कस्तो झरिरहेको छ है, बापरे यस्तो झरिरहेको छ। तर मैले यहाँ माछा कसरी समाल्ने, म एक्लै सक्दैन होला भने। हेर्नु सक्नुहुन्छ यहाँ आमामो। ए ओ माथिबाट झरेको छ हौ झर्नु पनि बा, यहाँ कसरी उठ्ने म अब?
2 hours later.
Finally guys म चाहिँ खोलादेखि माछा मारेर पनि आइसकेँ। अनि माछा चाहिँ मैले यहाँ दुईवटा भेटेको छु है, ठुलो ठुलो माछा। अब हेर्नुपर्ने हुन्छ हामीले यहाँ धोइ धाइ गर्नुपर्ने हुन्छ है त। माछा चाहिँ यहाँ छ है त, हाम्रो यो दुईवटा माछा ठुलो ठुलो पाएको छ। एउटा यो भयो, एउटा यो भयो। यसलाई चाहिँ अब हामीले धोइ धाइ गरेर खानुपर्ने हुन्छ। माछा मार्ने बेलामा चाहिँ म एक्लै भएर चाहिँ भिडियो गर्नै मिलेन है त।